राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुस्, अब हाम्रो चर्चा पछिल्लो केही समयदेखि अष्टक वर्ग कुण्डलीको बारेमा चलिरहेको छ। हामीले धेरै कुराहरू अष्टक वर्ग कुण्डलीबाट हेरेर थाहा पनि पाइसक्यौँ। मलाई आशा छ यहाँहरूले हेरेर पक्कै पनि आफ्नो कुण्डलीमा अवलोकन गरेर आफ्नो बारेमा धेरै कुराहरू थाहा पाइसक्नुभयो होला। अब त्यही अष्टक वर्ग कुण्डलीको यो भाग 4 मा अरू केही विषयहरू चाहिँ म केही बिन्दुहरू लिएर आएको छु, त्यसको बारेमा केही चर्चा गरौँ। अब यदि कसैको अष्टक वर्ग कुण्डलीमा पञ्चम भावमा सप्तम भावमा भन्दा बढी अङ्क छ, सप्तममा थोरै अङ्क पञ्चममा बढी अङ्क छ भनेदेखि चाहिँ त्यस्तो स्थितिमा चाहिँ पतिका लागि पत्नी र पत्नीका लागि पति आक्रामक हुन्छन् अलिकति। अब यहाँ अन्तर हेर्नु, अन्तर जति धेरै होला यी दुईटा भावमा अङ्कको त्यति नै धेरै आक्रामकता पति पत्नीमा हुन्छ। पञ्चम भावमा भन्दा सप्तम भावमा बढी अङ्क भएमा फेरि अब यहाँ पञ्चम भावमा बढी अङ्क भयो भनेदेखि चाहिँ पति आक्रामक हुने भयो हैन, उसको निर्णयमा बढी चल्ने पर्ने भयो पत्नीलाई हैन, उसको नियन्त्रणमा हुने भयो। तर यदि सप्तम भावमा बढी अङ्क छ भनेदेखि चाहिँ यस्तो स्थितिमा फेरि सम्पूर्ण नियन्त्रण पत्नीको हातमा आउँछ। अब पत्नीले जे भन्यो त्यही मान्नुपर्ने हुन्छ र उसैको चाहिँ अब आदेशमा चाहिँ हिँड्नुपर्ने हुन्छ। पत्नीको चाहिँ कमान्डिङ क्षमता बढी हुन्छ, नेतृत्व क्षमता बढी हुन्छ घर परिवारमा, विशेष गरेर पतिका लागि है। अब कुरा गरौँ चतुर्थ भाव। अब चतुर्थ भावमा भन्दा चतुर्थ भावमा छैटौँ भावमा भन्दा यदि चतुर्थ भावमा अङ्क बढी छ भनेदेखि यस्तो स्थितिमा चाहिँ यस्ता व्यक्तिले आफ्ना नातागोता अथवा चाहिँ रिलेटिभहरूबाट चाहिँ सेवा सहायता टन्न पाउने हुन्छन्। परेको बेला चाहिँ जहिले पनि अब आवश्यकता अनुसारको सेवा सहायता पाइरहने हुन्छ यस्तो व्यक्तिले है। यसै गरेर अब 11औं भावमा दशम भावमा भन्दा 11औं भावमा बढी अङ्क छ भनेदेखि थोरै परिश्रममा बढी लाभ पाइने भयो, त्यो मैले अघि नै भने होइन। यसै गरेर अब 11औं भावमा भन्दा 12औं भावमा बढी अङ्क छ भनेदेखि पनि यहाँ चाहिँ भू सम्पत्ति इत्यादिबाट चाहिँ प्रचुर मात्रामा लाभ हुने देखिन्छ। तर अर्को के विचार गर्नुपर्छ भने छैटौँ भावले पनि फेरि थोरै अङ्क पाएको हुनुपर्छ। यदि छैटौँ भावको बराबर अङ्क छन् र त्योभन्दा बढी अङ्क चाहिँ छैटौँ भावले पाएको छ भनेदेखि फेरि स्वास्थ्य सम्बन्धी अथवा शत्रुले पैसा खाइदिने, अब औषधि उपचारमा बढी पैसा खर्च हुने र चाहिँ अब लगेको पैसा सापट्टि होइन वापस नगर्ने इत्यादि कुराहरूले चाहिँ पिरोल्ने हुन्छ, खर्च बढी हुन्छ। स्वास्थ्य सम्बन्धी चाहिँ समस्या भएर चाहिँ त्यसमा चाहिँ बढी खर्च हुने, हस्पिटल धाइरहनु पर्ने पनि हुनसक्छ। यसै गरेर अब दशम भावमा सबैभन्दा बढी अङ्क छ। पुरै कुण्डलीका भावहरूको अङ्कहरू हेर्दाखेरि यदि दशम भावमा सबैभन्दा बढी अङ्क छ भनेदेखि त्यस्ता जातकको चाहिँ आफ्नै स्वतन्त्र व्यवसाय हुन्छ, स्वतन्त्र चाहिँ उद्यम गर्ने हुन्छन्, आफैले खडा गरेको एउटा एम्पायर अथवा कम्पनी अथवा कुनै संस्था हुन सक्छ यस्ता व्यक्तिको है। अब पञ्चम भावमा यदि सबैभन्दा बढी अङ्क छन् भनेदेखि यस्तो व्यक्ति विद्वान हुन्छ, शिक्षामा चाहिँ तीव्र हुन्छ होइन, उत्तम शिक्षाको मालिक हुन्छ, तीक्ष्ण बुद्धि भएको हुन्छ होइन, र यस्ता व्यक्तिका सन्तान पनि सबल हुन्छन्, सन्तानले पनि राम्रो शिक्षा दीक्षा प्राप्त गर्ने हुन्छन्, संस्कारी सन्तान हुन्छन्। यसै गरेर अब लग्नमा सबैभन्दा बढी अङ्क पाएको छ भनेदेखि यस्तो जातकको चाहिँ स्वास्थ्य राम्रो हुन्छ, इम्युन सिस्टम राम्रो होइन, रोगसँग लड्ने क्षमता बढी हुन्छ। त्यसै गरेर समाजमा चाहिँ एउटा राम्रो चाहिँ प्रतिष्ठा पाउने हुन्छ, आकर्षक व्यक्तित्वको धनी हुन्छ, सबैले चाहिँ उसँग बोल्न बात मार्न अथवा उसँग समय बिताउन चाहने हुन्छन् होइन। यसै गरेर चाहिँ राम्रो स्वास्थ्य भएको हुन्छ, अनुहार पनि तेजिलो हुन्छ होइन, किनभने लग्नबाट हामीले शरीरै हेर्ने हो, शरीरका चाहिँ सम्पूर्ण विषयहरू अब इज्जत पाउने पनि शरीरले हो, शरीरले नसकेपछि त नाम चाहिँ केही समयको लागि अमर होला यदि राम्रै काम गरेर गइयो भने संसारबाट होइन। यसै गरेर अब चन्द्र राशि कर्क राशिमा अथवा चन्द्रमा भएको ठाउँमा चाहिँ सबैभन्दा बढी अङ्क पाएको छ भनेदेखि चाहिँ पनि त्यस्ता व्यक्तिको स्वास्थ्य राम्रो हुन्छ होइन, आयु लामो हुन्छ, दीर्घायु हुने हुन्छन्, माताको विशेष सेवा सहायता पाउने हुन्छन्, आमाको आशीर्वादले चाहिँ जीवनमा उन्नति पनि हुन्छ, मनबाट सुखी हुन्छन्, हाई मोरल भएका हुन्छन्, आत्मसम्मान राम्रो हुन्छ यस्ता व्यक्तिको आत्मबल होइन। अब कुरा गरौँ यदि अगर 12औं भावमा चाहिँ 11औं भावमा भन्दा बढी अङ्क पाएको छ 12औं भावले भनेदेखि चाहिँ यस्ता व्यक्तिले चाहिँ अलिकति सांसारिक भोगमा चाहिँ बढी खर्च गर्ने हुन्छन्, लग्जरियस कुराहरूमा बढी खर्च गर्ने हुन्छन्, ब्रान्डेड ब्रान्डेड चिजहरूका शौकिन हुन्छन् होइन, र आयु पनि अलिकति कम हुन्छ, आम्दानी कम हुन्छ, खर्च बढी हुन्छ यस्ता व्यक्तिको। किनभने आयु कम किन हुन्छ भने द्वादश भावले बढी अङ्क पाएको खण्डमा र छैटौँ भावमा चाहिँ अब होइन त्यहाँ चाहिँ अब हामीले चाहिँ स्वास्थ्यको हेर्ने भएको हुनाले स्वास्थ्य सम्बन्धी बढी खर्च हुन्छ, किनभने छैटौँ भाव द्वादश भावको पूरक भाव हो कि पूर्णताको भाव हो। त्यस अर्थमा त्यहाँ गएर पुरा हुन्छ, त्यहाँ गएर चाहिँ त्यो फाइनलाइज हुने हुन्छ त्यो पैसा हामीले कमाएको, त्यस अर्थमा चाहिँ स्वास्थ्य सम्बन्धी बढी खर्च पनि हुन सक्छ।
अब कुरा गरौँ छैटौँ भावमा सबैभन्दा बढी अङ्क भएदेखि जातक चाहिँ अब यस्तो व्यक्ति सधैँभरि अर्काको अधीनमा काम गर्ने, अरूले अराएको मान्न पर्ने, आफूले कुनै डिसिजन सही तरिकाले लिन नसक्ने अथवा आफ्ना डिसिजनहरू चाहिँ यतिकै होइन अब गोलमोल हुने, तिनलाई चाहिँ त्यति अब योजनाबद्ध तरिकाले चाहिँ साकार गर्न नपाइने अथवा मूर्त रूप दिन नपाइने पनि हुन्छ। धेरै जसो समय यस्ता व्यक्तिले चाहिँ परतन्त्री भएर अर्काको अधीनमा काम गर्नुपर्ने हुन्छ। अब अष्टम भावले चाहिँ धेरै अङ्क पाएको छ भनेदेखि फेरि गएर योलाई चाहिँ शुभ मानिँदैन, किनभने एउटा प्रौढावस्थामा गएर उमेरको एउटा अधेड उमेरमा गएर प्रतिष्ठाको हानि हुने, सामाजिक कलङ्क लाग्ने, स्वास्थ्यमा समस्या हुने, कुनै गम्भीर अथवा असाध्य रोग हुने पनि हुन सक्छ। यसै गरेर अब द्वितीय भावले चाहिँ धेरै अधिक बिन्दु अथवा अङ्क पाएको छ भनेदेखि चाहिँ यस्तो जातक चाहिँ अब परिवारको साथ र सहयोग सधैँभरि पाइरहने होइन, इष्टमित्रको साथ पाउने, एउटा राम्रो बोली वचन भएको, राम्रो वक्ता, प्रखर वाणीको चाहिँ धनी हुन्छ होइन। यसै गरेर अब सर्वाष्टक वर्गमा यदि दशम भावमा सबैभन्दा बढी अङ्क छ भनेदेखि चाहिँ निश्चित रूपमा चाहिँ प्रगति गर्ने हुन्छ। आफ्नै श्रमले चाहिँ होइन उद्यम गरेर चाहिँ ठुलो चाहिँ एउटा धनार्जन गर्ने पनि हुन्छन्। तर 11औं भावको अङ्कलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। दशम भावभन्दा कम्ती छ भनेदेखि फेरि मेहनत धेरै, खर्च के अरे आम्दानी थोरै हुने पनि हुन्छ होइन। अब यदि दशम भावमा चाहिँ 28 भन्दा बढी अङ्क छ र 11औं भावमा कम अङ्क छ भनेदेखि उन्नति हुन्न, यो मैले पहिले भनिसकेँ। अब यस्तो स्थितिमा के हुन्छ भनेदेखि अब जागिर खाने मान्छे छन् भनेदेखि उनीहरूलाई चाहिँ पदोन्नतिमा अब ढिलो हुन्छ होइन, अब समयमा चाहिँ अब प्रमोसन पाइँदैन अथवा चाहिँ एउटै पदमा रहेर लामो समयसम्म रहेर फेरि सेवानिवृत्त पनि हुन पर्ने सम्भावना पनि हुन्छ यस्ता व्यक्तिहरूलाई होइन, अथवा चाहिँ स्थानान्तरण भइरहने, सरुवा इत्यादिको चाहिँ समस्या भइरहने हुन्छ। अब यसै गरेर दशममा थोरै र लाभ भावमा धेरै अङ्क छ भनेदेखि चाहिँ सुरुमा आजीविकामा आम्दानी थोरै भए तापनि अथवा अलिकति सङ्घर्ष बढी गर्नु परे तापनि फेरि यस्ता व्यक्तिले चाहिँ पछि गएर चाहिँ राम्रो उन्नति गर्ने र एउटा चाहिँ टन्न धन सम्पत्तिको चाहिँ सङ्ग्रह गर्ने पनि हुन्छन्। यसै गरेर अब यहाँ हामीले के विचार गर्नुपर्छ भने महादशासँगै उपरोक्त नियमको तालमेल बसाल्न जरुरी छ। जुन ग्रहको दशा, अन्तर्दशा, महादशा चलेको छ त्यसैसँग चाहिँ अष्टक वर्ग कुण्डलीका बिन्दुहरूको तालमेल बसालेर अनि बल्ल फलको आकलन गर्नुपर्छ। शुभ ग्रह र बलवान ग्रह हैन को दशामा चाहिँ धेरै शुभ फल पाइन्छ भनेदेखि अशुभ ग्रह र निर्बल ग्रहको दशा, अन्तर्दशा अथवा महादशामा चाहिँ फेरि शुभ फलमा कमी आउँछ, फलमा थोरै फल मात्रै पाइने हुन्छ अथवा सङ्घर्ष बढी हुने हुन्छ। यसको पनि विचार हामीले गर्नुपर्दछ। यसै गरेर अब जीवनमा सफल र असफल हुनको लागि चाहिँ जहाँ शनि बसेको छ त्यहाँदेखि दशम र एकादश भावको अङ्क पनि विचार गर्नुपर्दछ। त्यहाँबाट पनि सफलता र असफलताको चाहिँ केही न केही हामीले चाहिँ मापन गर्न सकिन्छ हैन। र अब खास गरेर चाहिँ प्रशासनिक क्षेत्रमा जोडिएका व्यक्तिहरू, राज्य सरकारसँग जोडिएका व्यक्तिहरू अथवा नेता, समाजसेवी हैन, यस्ता व्यक्तिहरूको विषयमा चाहिँ हामीले अब आयो अष्टक वर्ग कुण्डली हेर्नुपर्ने भयो भनेदेखि फेरि सूर्य जहाँ बसेका छन् त्यहाँदेखि दशम र एकादश भाव चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। किनभने अब प्रशासनिक क्षेत्र राज्य सरकारसँग जोडिएका भिभिआइपीसँगको सम्बन्ध छ, यसमा चाहिँ सूर्यको भूमिका विशेष हुन्छ र सूर्यदेखि दशम र एकादश भावलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। र खास गरी पिता अथवा ससुरालीतिरको चाहिँ हैन अधिकारको लागि हैन र चाहिँ अब सम्पत्ति प्राप्तिको लागि अथवा पिता अथवा ससुरालीतिरबाट चाहिँ पाइने सफलता असफलताको लागि पनि सूर्यले चाहिँ महत्त्वपूर्ण भूमिका राख्ने हुन्छ। त्यहाँ पनि सूर्यदेखि लिएर दशम एकादश भावलाई पनि विचार गरेर त्यहाँका बिन्दुहरूलाई विचार गरेर अनि बल्ल फलको आकलन गर्नुपर्दछ। मेरो अलिकति चाहिँ अब तीव्र गतिमा बोल्ने, अब शीघ्र गतिमा बोल्ने बानी छ। यहाँहरूले चाहिँ अब केही कुराहरूलाई बुझ्नु भएन भनेदेखि चाहिँ भिडियोलाई सोलो मोसनमा राखेर भए पनि हेर्नुहोला, अवलोकन गर्नुहोला र डायरी पेन लिएर तपाईँको कुण्डलीमा अप्लाई भएका यी अष्टवर्ग कुण्डलीसँग सम्बन्धित जति पनि विषयहरू छन् यिनलाई चाहिँ राम्रोसँग हेरेर एउटा चाहिँ छुट्टै चाहिँ अष्टवर्ग कुण्डली फलादेश मेरो भनेर चाहिँ तपाईँले एउटा चाहिँ निकालेर लेखेर राख्नुभयो भने यो जिन्दगीभरको लागि हो। तसर्थ भिडियो कस्तो लाग्छ यहाँहरूलाई हेरेर आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया पनि दिँदै गर्नुहोला। नयाँ कुनै विषयमा भिडियो बनाउने पनि म प्रयास गरिराखेकै छु। यहाँहरूलाई कुनै रोचक विषयको बारेमा अथवा त्योसँग सम्बन्धित भिडियो चाहिँ अब जान्न मन लागेको छ भनेदेखि कमेन्ट बक्समा चाहिँ लेख्नुहोला। मैले यथासमय र यथासम्भव चाहिँ आफ्नो आधारमा चाहिँ विवेकको आधारमा तपाईँहरूलाई भिडियो बनाएर निश्चित रूपमा चाहिँ पस्कने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। राधे राधे।